पुङ्दीकोटमा आएर तपाईहरु यो रेस्टुरेन्टमा आउनु भएन भने चाहिँ पुङ्दीकोट नै आउनु हुँदैन के। यहाँनिर सबै झन्डाहरू लगाइएको छ, एकदमै राम्रो यो रेस्टुरेन्ट रहेको छ हैन। यतापट्टि त अब विशाल महादेवको भोलेनाथको मूर्ति रहेको छ हैन। यतापट्टि हामी देख्न सक्छौँ भने यता उत्तरतिर सुन्दर हिमालहरू देख्न सक्थ्यौँ, तर आज चाहिँ हिमाल खुलेको छैन, मौसम सफा चाहिँ सकेनौँ, सुन्दर दृश्य अवलोकनहरू गर्न सकेनौँ। यतापट्टि फेवा लेक र फेवा फाँट पनि देखिएको छ हैन। यतापट्टि सुन्दर सराङकोटदेखि लिएर धेरै डाँडाहरू देख्न सकिन्छ, तर अहिले मौसम यस्तो छ, पोखरामा पनि प्रदूषण भइसकेको छ हैन, पोल्युसनले गर्दाखेरि यस्तो हो।
अहिले हामी नेपालकै दोस्रो अग्लो शिवमूर्ति जुन 51 फिट अग्लो रहेको छ त्यही ठाउँ पुङ्दीकोटमा आइपुगेका छौँ र यहाँ अगाडिपट्टि प्रवेशद्वार रहेको छ। यही प्रवेशद्वारबाट हामी भित्र प्रवेश गर्दैछौँ। अति पवित्र पुण्यभूमिमा हामी आएर भगवान शिवको दर्शन गर्न पाउँदाखेरि धन्य भएका छौँ। यो अत्यन्त पवित्र स्थान हो। यो समुद्री सतहदेखि 1500 मिटर उचाइमा रहेको छ। पुङ्दीकोट धार्मिक पर्यटकीय स्थल मात्र नभएर यहाँबाट चाहिँ अति नै सुन्दर दृश्य अवलोकनहरू पनि गर्न सकिन्छ। मौसम सफा भएको बेलामा यहाँबाट फेवा लेक, पोखरा भ्याली, शान्ति स्तूपा, उत्तरतिरका माछापुच्छ्रे, धौलागिरी देखि लिएर अन्नपूर्ण रेन्जका सुन्दर हिमालहरू पनि हामीले यहाँबाट देख्न सक्छौँ। यो ठाउँ प्राकृतिक सौन्दर्य, आध्यात्मिक, सांस्कृतिक सम्पदाको मिश्रण हो पुङ्दी।